हेलो, नमस्ते। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ हामीले खाना मुकबाङ भिडियो लिएर आएका छौँ। आज हामीसँग छ खानामा भात, भिन्डीको सब्जी अनि लोकल कुखुराको रस अनि टमाटरको अचार अनि साथमा मोही पनि छ। ल, हामी सबैको छ है साथीहरू। ल ल, अब खाना सुरु गर्छौँ है त। ल खाऊँ। गर्मी पो हुने भयो त नि। फेन चलायो भने कस्तो आवाज स्या आयो क्या, अनि त्यो भएर बन्द गरेको, कस्तो भप्प पो भयो। रस हेर्न सक्नुहुन्छ, दामी भएको छ। किन यो ट्याङ ट्याङ बज्यो हौ थाहा? पुरा बज्यो क्या थाहा। भिन्डीमा चाहिँ आलु नहालेको मिठो भएछ नि, आलु नहाल्दा।
मिठो हुन्छ त।
रस दामी भएछ हौ।
अलिक नुन कम भयो।
ठिकै छ। पिरो?
अलिक।
ऊ त त्यति पिरो खाऊ। कुखुरा चाहिँ आफ्नै घरमै थियो अनि लोकल भाले।
यहाँ खुर्सानी होइन?
के हो? हालिदिनु।
खुर्सानी त्यहाँ मैले थालमा राखेको थिएँ, त्यो पकाइसकेको गरेको।
कति चाहिँ मिठो भएछ हौ रस त, होइन? कस्तो छ बुवा रस?
दामी। बिहानको च्याउ चाहिँ कस्तो थियो फेरि आमाले गर्ने?
साह्रै मिठो। 1.5 वर्षको भयो नि त यो छिप्पियो नि।
लोकल कुखुराको रस चाहिँ धेरै मिठो।
रसै हो नि त खाने नै।
हर्दी हुन्छ अलिक आउनु चाहिँ। पिरो भयो डल्लै।
धेरै गर्मी भयो कि साथीहरू, अनि फ्यान खोलेको। अलिक आवाज आयो भने सरी यसको लागि।
झपक्कै भयो खाना।
के मिठो भयो भात त। कुकरमा दुई तिन सिटी लाएर अनि कराईमा बनाएको। कति मिठो पो भयो।
अलिकति भात
छैन भात।
अनि थप्दा हुन्छ भनेर।
सिद्धियो सबै एकैचोटि हालेको। मिठो भयो। अलिक हड्डी हुने बेसी, तर मिठो चाहिँ कति मिठो हुने नि।
मिठो राम्रो पनि हो नि त यो ब्रोइलरमा। पछि दामी छ क्या।
तातो रसले त पसिनै फुटायो।
पुरै।
हल्को परेछ।
मिठो गरेर खाइयो लोकल कुखुरा।
पसिना पुरै आयो।
धेरै हगा थियो है लोकल कुखुरा नखाएको।
गिरिराज खाइदियो। लोकलमा खाएको चाहिँ थुप्रो भएको थियो।
हामीले चाहिँ खान सक्यौँ, बुवाको चाहिँ रस छ अलिकति। गर्मी भएकोले गर्दाखेरि फ्यान चलाउनु पर्यो पुरै।
पुरै।
खलखली सक्नुभयो। ल, हामीले खाइ पनि सक्यौँ अब होइन, सबै सकिसक्यौँ, सोरसार सबै खाएर सकिसक्यौँ। मिठो भयो कुखुराको झोल र भात।
रस।
आजको भिडियोलाई यहीँ अन्त गर्दै हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि बाई बाई।